विश्वास र डर दुवै वास्तविक हुन जान्छन्। र त्यसको सबटाइटल राख्न खोजेको खण्डमा परमेश्वरबाटको अभिषेकले हामीमा विश्वास उत्पन्न गराउँछ भने जब त्यो अभिषेक हामीबाट हटाइन्छ अथवा प्रभुले अभिषेक फिर्ता लानुहुन्छ तब डरको र आरेसको आत्मा हामीमा आउँदछ। फलस्वरूप जब हामी परमेश्वरको अभिषेकबाट विश्वासमा हुर्कदैछौँ भनेदेखि जुन प्रकारको विश्वास हाम्रो जीवनमा छ त्यस्तै हुन जान्छ। र यदि कुनै कथनकाल हाम्रो जीवनबाट परमेश्वरको निगाह, परमेश्वरको त्यो कृपा दृष्टि हटेर गयो, अनुग्रहबाट हामी पतन हुन गएको खण्डमा त्यसपछि हामीमा डर, असुरक्षा, त्रास, जुन प्रकारको डर हामी राख्दछौँ त्यस्तै प्रकारको वातावरण पनि सिर्जना हुँदै जाने कुरो शाऊलको जीवनबाट र विश्वासको कुरो दाऊदको जीवनबाट हामी पहिलो सामुएल 17 र 18 दुई अध्याय हेर्नेछौँ। कृपया ती च्याप्टरहरू तपाईँले खोलेर राख्नुहोला। आउनुहोस्, पहिलो कुरो हामी दाऊदको जीवनबाट विश्वासको चरित्रलाई हेरौँ। जस्तो प्रकारको विश्वास हाम्रो जीवनमा छ त्यस्तै प्रकारको वातावरण उत्पन्न हुन जान्छ भन्ने कुरा दाऊदको जीवनबाट हामी 17 अध्यायमा, त्यो प्रख्यात अध्याय हो, प्राय हामी सबैलाई र विशेष गरी क्रिस्चियन संसारमा दाऊद र गोलायतको जुन प्रकारको द्वन्द्व छ त्यसको बारेमा नजान्ने व्यक्तिहरू कमै हुन्छन्। बाइबल कहिल्यै नपढ्ने व्यक्तिले पनि यो दृष्टान्तको रूपमा भन्दछ, फलानु चाहिँ गोलायत हो भनेर, त्यसको गोलायत, डेभिड एन्ड गोलायत भन्ने एक किसिमको त्यो उखान नै भइसकेको छ त्यो अध्यायबाट। तरै पनि त्यसलाई सूक्ष्म तरिकाले नजिकबाट हामीले हेऱ्यौँ भनेदेखि वास्तवमा परमेश्वर हामीलाई खालि त्यो दाऊद र गोलायतको कथामा मात्र सीमित नभएर दाऊदको अनुभव प्रत्येक ख्रिस्ट येशूका विश्वासीको जीवनमा हुनुपर्ने अनुभव पनि हो भन्न सक्छौँ। त्यसै कारण शाऊल र दाऊदको जीवनबाट हामीले पाठ सिक्ने हो भनेदेखि विश्वास र डर दुवै जीवनमा वास्तविक रूप लिन सक्छन्। अब यो पहिलो सामुएल 17 अध्यायमा के भइरहेछ भन्नुहुन्छ भने दाऊदका 7जना दाजुहरू छन्, ऊ चाहिँ सबैभन्दा कान्छो र त्यसमा पनि 3जना जो हट्टाकट्टा एकदमै खाइलाग्दा मानिसहरू छन्, तिनीहरू शाऊलको सेनामा भर्ती भएर युद्ध मैदानमा छन्, रणभूमिमा छन्। दाऊदको बुवा जेसी चाहिँ यिशै चाहिँ निकै वृद्ध भइसकेका छन्, तरै पनि आफ्ना छोराहरूको वातावरण कस्तो छ, समाचार के कस्तो छ, युद्धमा बाँचे कि मरे, बाउको चिन्ता थियो। त्यो चिन्ता मेटाउनको लागि उनले आफ्नो सबैभन्दा कान्छो छोरो जो अहिलेसम्म भेडा चराइरहेको छ, अरू दाईहरू पनि के गर्दैछन् हामीलाई त्यति थाहा छैन, तर दाऊद चाहिँ भेडा चराउनमै व्यस्त देखिन्छन्। हामीले गएको क्लासमा पनि देख्यौँ, जब राजा अभिषेक गर्ने बखत पनि दाऊद भेडा नै चराइरहेका थिए। अहिले युद्ध रणभूमिमा समाचार ल्याउनको लागि ती भेडाहरू कसैको जिम्मामा लाएर ऊ दाईको लागि केही खानेकुराहरू बाउबाट लिएर आउँछ र आइसकेपछि उसले फलिस्तीहरू र इजरायलीहरू बीचको त्यो द्वन्द्वात्मक अवस्था हेर्दछ र फलिस्तीहरूले इजरायलीहरूलाई यस्तो प्रकारको अवहेलना, घृणा, निकै प्रकारको तुच्छ शब्दमा अपमान गरिरहेको पनि उसले महसुस गर्दछ। त्यो कुरो हामी 17:10बाट पढौँ। र माथिबाटै पढ्नुभयो भने त अझै राम्रो हुन्छ, तरै पनि म 10 पदबाट पढ्छु। तब त्यस फलिस्तीले भन्यो, गोल्यातले भन्यो, आजको दिनमा इजरायलको फौजलाई तुच्छ गन्छु, एकजना मानिस पठाओ र हामी लडौँ। जब शाऊल र इजरायलीहरूले त्यस फलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए। एक किसिमको जीवनसँग हारेको अवस्था छ। त्यो खिन्नतालाई उनीहरूले व्यक्त गर्न पनि सकिरहेका थिएनन्, यति आत्तिएका थिए, डराएका थिए। जुन कुरो जोनाथनले फलिस्तीहरूमाथि विजय हासिल गर्दाखेरिको थियो गिलगालमा शाऊलको, त्यस्तै प्रकारको अर्को परिदृश्य हामी यहाँ देख्दैछौँ। र तलसम्म हामी पढ्दै 16 पदमा जानुभयो भने, त्यो फलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो र यस्तै किसिमले इजरायलीहरूको अपमान गर्दथ्यो, तुच्छ गर्दथ्यो। परमेश्वरको विरुद्धमा नै आवाज उठाएर एक दिन होइन, दुई दिन होइन, 40-40 दिनसम्म यस्तो घटना विचार गर्नुहोस्। अब कति अपहेलित भएको छ इजरायली सेना। दाउद चाहिँ खाना लिएर आफ्ना दाजुहरूलाई भेट्न आउँछ। त्यो कुरो हामी 22 पदबाट हेरौँ। उसले त्यहाँ आइपुगेको छ, दाईहरूलाई ल्याएको खानेकुरा पनि कसैको हातमा, 22 पदमा सामान राख्नेको जिम्मा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाउद कुदेर गए र दाजुहरूलाई ढोग गरे। फलिस्तीहरू एउटा पहाडमा छन्, इजरायलीहरू अर्को पहाडमा छन्। एकले अर्कालाई जोस वारीपारी सुनिँदो रहेछ राम्रोसँग। अनि एकातिर इजरायलीहरू पंक्ति बाँधेर बसेका छन्, अर्कोतिर फलिस्तीहरू। अनि अगाडि आएर यो 3 मिटर अग्लो यो दैत्य जस्तो मानिस आएर यिनीहरूलाई धम्की दिँदैछ 40 दिनसम्म। र अहिले यो जवान ठिटो दाउद गएर त्यहाँ आफूलाई दाजुहरू 3जना दाजुहरू छन् त्यहाँ ढोग गर्दछ। जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो फलिस्ती वीर गोल्यात आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक दिन लाग्यो अनि त्यसले भनेको कुरा दाउदले सुन्यो। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। यहाँनिर ठ्याक्कै जोनाथन र फलिस्तीको सामनाको घटना दोहोरिरहेको छ। त्यसै कारण हामीले दाउद र जोनाथनको मित्रताको कुरो गर्दाखेरि जब दाउदले गोल्यातको सामना गर्यो त्यतिखेर जोनाथनले दाउदमा त्यही आत्मा देख्नुहुन्छ जुन आत्मा जोनाथनमा हुनुहुन्थ्यो। त्यसै कारण 19 अध्यायमा हामीले हेरेका थियौँ कि कसरी जोनाथन र दाउद एकै आत्माको बने र जोनाथनले आफ्नो बाहिरी लगाउने राजकीय पोसाक, राजकुमारको पोसाक साथसाथै राजकीय तरवार पनि दाउदको हातमा सुम्पेका थिए। त्यस्तै किसिमले यहाँनिर पनि दाउद एउटा गोठालो हो र इजरायलका सेनाहरू डरले थर्कमान भएको उसले देख्यो र गोलायतको धम्की पनि उसले सुन्दछ। अनि त्यसपछि बडो एउटा कौतूहलता उसमा जागेर आउँदछ कि किन चाहिँ हाम्रो सेना, हाम्रो राजा, हाम्रो सैन्य कमान्डरहरू फलिस्तीहरूसँग डराएका होलान् भनेर त्यो जिज्ञासा, त्यो कौतूहल उसमा जागेको छ। र एकले एकअर्कालाई सोधपुछ गर्दा गर्दै उसका दाजुले आएर दाउदलाई नराम्रोसँग हप्काउँछन्। त्यो कुरो हामी 26, 27, 28 पद हेरौँ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस फलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको फलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी तिनीहरूले दाउदलाई बताए। 28 पदमा मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए र उनले दाउदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेछस्? वनमा भएका अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको होस्। दाउद परमेश्वरको पूर्व योजना अनुसार परमेश्वरको उद्देश्य पुरा गर्न अगाडि गइरहेका छन्। तर यी दाजुभाइहरूलाई के थाहा? सायद हुन सक्छ जब दाउदलाई अभिषेक गरिएको थियो त्यतिखेरदेखि नै यिनीहरूमा पनि एक किसिमको आरेस हुन सक्छ। यिनीहरूलाई थाहा थियो थिएन दाउद राजाको रूपमा अभिषेक भएको कुरो सामुएलले भन्यो कि भनेन, हामी निश्चित भन्न सक्दैनौँ। तर जुन प्रकारको ईर्ष्या जोसेफका दाईहरूमा थियो त्यस्तै प्रकारको ईर्ष्या दाउदका दाईमा पनि देखिन्छ। उनले भनेको कुरो हेर्नुहोस्, पहिलो त ऊ रिसाउँछ, एकदमै चुर हुन्छ रिसले। दोस्रो कुरो उसको लागि, उनीहरूकै समाचारको लागि, उनीहरूकै खानपिनको लागि दाउदले सामान लिएर आएको छ, उनीहरूको भलाइको लागि दाउद आएको छ। तर उसले त यहाँ के गरिरहेको छस्, लडाइँ हेर्नको लागि आएको, मलाई थाहा छ त को होस्, घमण्डी र दुष्ट हृदयको। जुन कुरो दाउदको जीवनमा हामी देख्दैनौँ। दाउद घमण्डी पनि थिएन, दाउदको हृदय दुष्ट पनि थिएन।
सानै सानै उमेरदेखि। त्यसै कारण त पछि परमेश्वरले दाउदलाई मेरो आफ्नै मनको मानिस, हृदयको मानिस भन्नुहुन्छ। हो, दाउदले पनि गल्ती त गर्छ, तर उसको हृदय दुष्ट थिएन। दाउदले पाप गर्छ, तर उसमा अहङ्कार थिएन। दाउदको र जोनाथनको मित्रता हामीले हेऱ्यौँ र गएको बेलामा दाउद र साउलको बीचको दुश्मनीको बीचमा पनि दाउदले देखाएको त्यो नम्रता, त्यो आज्ञाकारिता हामीले हेऱ्यौँ। र यहाँनिर आएर उसको दाइले दाउदको चरित्रको ठिक विपरीत आरोप लगाउँदैछ। कुनै न कुनै किसिमले जब तपाईँ परमेश्वरको उद्देश्य पुरा गर्नको लागि आफ्नो गन्तव्यतिर लम्किनुहुन्छ, त्यसपछि तपाईँलाई त्यो बाटोबाट बङ्ग्याउनको लागि, धर्मराउनको लागि शैतानले कहिलेकाहीँ तपाईँलाई आफ्नै दाजुभाइहरूलाई पनि चलाउन सक्छ, आफ्नै घरानाका घरका मानिसलाई चलाउन सक्छ, आफ्नै इष्ट मित्र, नजिकको साथी, तपाईँकै चर्चका सदस्यहरूलाई पनि चलाउन सक्छ। ठिक विपरीत आलोचना एलियाबले गर्दैछ दाउदको दाई। तर 30 पदमा हेर्नुहोस् त, उनी 29मा दाउदले भने, मैले अहिले के गरेको छु र मैले बोल्नु पनि नहुने। अब तपाईँलाई थाहा छ, कान्छोलाई प्रायः जसो दाईहरूले हेप्छन् नै, तर यहाँनिर चाहिँ एलियाबको जुन प्रकारको भाषा छ त्यो साधारण दाजुभाइ बिचको हो हेपाई, साधारण दाजुभाइ दाजुले भाइलाई दिने दुःख होइन। यसमा एकदमै द्वन्द्वात्मक आत्मा छ, रिस र इबीको आत्मा छ, डाहको आत्मा छ। कारण उसलाई सामुएलले अभिषेक गर्दाखेरि ऊ इन्कार गरिएको थियो। चाहिँ त्यसै दिनदेखि दाउदसँग उसको एक किसिमको जन्मजातको दुश्मनी भएको देखिन्छ। तर दाउदको एउटा यो परमेश्वरको वचन बडो गजबले लेखिएको पुस्तक हो मित्रहरू। कहिलेकाहीँ पढ्दाखेरि त यो साधारण पाठ जस्तो लाग्छ, तर 30 पदमा हेर्नुहोस्, उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याएर सबैले तिनलाई त्यही जवाब दिए। यसलाई अर्को शब्दमा भन्दाखेरि दाउदले आफ्नो दाइलाई छोडेर अर्कै मानिससँग सोध्न गए। He moved away from his place, अङ्ग्रेजी शब्दमा। हामीले पनि यहाँबाट पाठ चाहिँ सिक्नुपर्ने के देखिन्छ भने, यदि तपाईँ र मेरो विरुद्धमा कोही मानिस आउँछ, हाम्रो आलोचना गर्छ, हामी त्यो व्यक्ति त होइनौँ, तर हामीलाई विभिन्न खालको आरोप लगाउँछ, हाम्रो चरित्रको हत्या गर्छ भने त्यसको सामना गर्नुको सट्टामा बरु त्यो ठाउँ नै छोडेर अर्कैतिर जानु चाहिँ राम्रो लाग्यो। दाउदले पनि त्यही गर्छन्। दाइसँग वाद विवाद गर्नुको सट्टामा उनले त्यो ठाउँै छोडेर अर्कोतिर गएर अरू मानिसलाई सोद्धाखेरि सबैले त्यही जवाब दिए कि यो फलिस्तीलाई मार्नलाई यस्तो यस्तो कुरो गरिनेछ। दाउदमा एक गजबको विश्वासको आत्मा छ अनि त्यो विश्वासको आत्मा हामी दाउदले साउलसँग कुराकानी गरेको कुरो 34 देखि 37 पद पढौँ, त्यहाँबाट पनि देख्दछौँ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको, म गएर लड्छु सरकार, म यो फलिस्तीलाई नाश गर्छु, यसले कसरी चाहिँ हाम्रो परमेश्वर र परमेश्वरको सेनालाई तुच्छ ठान्न सक्छ भनिसकेपछि उसले भन्छ, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। अब जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको फलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस फलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। र शाऊलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्। यो चाहिँ हो विश्वासको आत्मा। जुन विश्वासको आत्मा गिलगालमा जोनाथनमा थियो, त्यसै आत्मामा दाउदले साउललाई भन्दैछ, मलाई परमेश्वरले जङ्गलमा विजय दिनुभएको छ। कुनै मानिसले नदेख्दाखेरि पनि परमेश्वरले मलाई त्यो महान शक्ति दिनुभएको थियो भने अहिले त यो दुष्टले परमेश्वरको सेनालाई तुच्छ ठान्दैछ, राजालाई तुच्छ ठान्दैछ, परमेश्वरको प्रजालाई तुच्छ ठान्दैछ। निश्चय नै परमेश्वरले यसलाई पनि मेरो हातमा दिनुहुनेछ भनेर उसले विश्वासको भाषा बोल्दैछ। यहाँनिर धेरै पास्टर प्रचारकहरूले यसरी पनि भन्छन्, यदि तपाईँको जीवनमा आएका गोलायतहरू तपाईँले मार्ने हो भने तपाईँको बगालबाट भेडा बाख्रा चोर्ने सिंह र भालुलाई पनि तपाईँले मारेको हुनुपर्छ। अर्थात् जङ्गलमा कोही मान्छेले नदेख्दाखेरि जब तपाईँ एक्लै हुनुहुन्छ, अर्को शब्दमा तपाईँको गोप्य जीवनमा बाघ भालु तपाईँले मार्नु भएको छ भनेदेखि त्यसपछि सार्वजनिक रूपमा तपाईँमाथि आइलाग्ने गोलायतलाई पनि तपाईँले मार्न सक्नुहुनेछ। तर यदि गोप्य जीवनमा बाघ भालु मार्न सक्नु भएको छैन, तपाईँले गोप्य जीवनमा परमेश्वरको निगाहलाई अनुभव गर्न सक्नु भएको छैन भने सार्वजनिक रूपमा परमेश्वरको निगाह पाएको स्वाङ पार्नु भनेको छ, त्यसलाई चाहिँ ढोङ्गीपन अथवा हिपोक्रेसी भन्छ र खोक्रोपन हो। त्यो लामो समय टिक्दैन र गोलायतहरूले त्यसपछि त्यस्तो व्यक्तिलाई सखा पारिदिन्छन्। दाऊदको विजयको रहस्य चाहिँ उसको व्यक्तिगत जीवन जङ्गलमा एक्लै हुँदाखेरि घरमा दाजुहरूले मोजमस्ती गरिरहेका थिए होलान्, आमा बाबुले पनि किन हो किन हो दाऊदलाई चाहिँ त्यति धेरै वास्ता गरेको देखिँदैन। भजन सङ्ग्रह 51 दाऊदले यसरी भन्नुहुन्छ, गर्भदेखि नै म पापैमा रचिएको थिएँ भनेर उहाँले भन्दाखेरि कतिपय मानिसको भनाइ के छ भने हुनसक्छ दाऊद चाहिँ यिशैको कुनै अनैतिक सम्बन्ध, परस्त्रीसँग भएको अनैतिक सम्बन्धबाट जन्मिएको बालक पनि हुन सक्छ। गर्भदेखि नै म पापमै रचिएको थिएँ भन्दाखेरि के साँच्चै आदमको पाप भन्न खोजेको हो कि अथवा दाउदले आफ्नो जन्मको पृष्ठभूमिलाई उद्धृत गरेको हो, निश्चित रूपले भन्न सकिँदैन। तर धेरैको विचारअनुसार सायद दाउद त्यस्तै प्रकारको अनैतिक सम्बन्धबाट पनि जन्मेको कारण नै बाउले उसलाई आफ्ना छोराहरूको माझमा गनेको पनि छैन। 7जनालाई मात्रै सामुएलको सामनेमा उसले उपस्थित गराएको थियो र सामुएल हैरान हुन्छ त्यसपछि, यति नै हुन् तिमीहरूको छोरा, अब छन् त एउटा छ तर त्यो जङ्गलमा कता भेडा चराइरहेछ भन्दाखेरि त्यसलाई पूर्ण रूपले छोराको दर्जा पनि दिएको देखिँदैन। र अहिले आएर जुन प्रकारले उसको दाइले उसलाई गाली गर्दैछ त्यहाँबाट पनि कता कता दाउद र उसको अरू दाजुहरू भाइहरू बिचमा एक किसिमको दरार देखिन्छ, जुन प्रकारको दरार योसेफ र उसका दाजुभाइहरूको बिचमा थियो। र यस किसिमले कसैले दाउदको वास्ता नगरेको अवस्थामा पनि दाउद चाहिँ परमेश्वरमा मग्न हुने व्यक्ति देखिन्छ। सायद सङ्गीत पनि त्यस्तै प्रकारका व्यक्तिहरूले सिक्दछन् जसको संसार भित्रपट्टि फर्केको हुन्छ, जसको संसार अङ्ग्रेजीमा इन्ट्रोभर्ट भन्छौँ, जसको संसार भित्र हुन्छ, बाहिरभन्दा बढी ठुलो संसार उनीहरूको भित्र हुन्छ। यस्तै व्यक्तिहरू सङ्गीतमा पनि कलात्मक हिसाबले पनि उनीहरू कविको रूपमा पनि त्यस्ता व्यक्तिहरू बढी नै प्रभावशाली हुन्छन्, किनभने उनीहरू आफ्नो भावनासँग निकै परिचित हुन्छन्। दाउदको जीवनमा पनि उनको व्यक्तिगत भावनात्मक जीवनमा परमेश्वरलाई वास्तविक रूपले चिनेको, त्यति मात्र नभएर परमेश्वरको साँचो हस्तक्षेप पनि उनले आफ्नो जीवनमा अनुभव गरेको देखिन्छ। मुख्य पाठ यहाँबाट सिक्दाखेरि हाम्रो सार्वजनिक जीवनमा मानिसको सामनेमा हामीले सफलता हासिल गर्ने हो आत्मिक रूपले भने हाम्रो व्यक्तिगत जीवन गोप्य कोठामा चाहिँ पहिला सफलता हासिल गर्नु अत्यन्त आवश्यक छ। यदि गोप्य जीवनमा हामी परमेश्वरसँग मजबुत सम्बन्ध कायम राख्न सफल छैनौँ, एक्लो हुँदाखेरि हामी परमेश्वरको नजिक जान बिराइरहेछौँ, तर मानिसको सामनेमा चाहिँ हामीले स्वाङ पार्छौँ भनेदेखि त्यो चाहिँ बडो आत्मघाती कदम हुन जान्छ। त्यसले पछि हाम्रो जीवन खोक्रो हुन्छ, तहस नहस हुन्छ। तर दाउद त्यस्ता व्यक्ति थिएनन्। बाबुआमाले वास्ता नगरे पनि दाउदमा कुनै पनि तितोपना देखिँदैन। दाजुहरूले गाली गरे पनि, अपमान गरे पनि कुनै प्रकारको तितोपना छैन। दाईसँग मुखामुख लाग्नुको सट्टामा उनले त्यो ठाउँै छोडिदिन्छन्। सायद घरमा नबस्नुको कारण त्यो पनि हुनसक्छ। सबै दाजुहरूले उसलाई चाहिँ ठुङ्गेको कारण जङ्गलमै गाईबस्तुसँगै जीवन बिताउन उसलाई रमाइलो लागेको हुनसक्छ। त्यति मात्र नभएर दाउदले परमेश्वरलाई औधी नै प्रेम गर्ने भएको कारण परमेश्वरसँग निकै घनिष्ठ सम्बन्ध थियो। फलस्वरूप अहिले दाउदलाई परमेश्वरले जुन प्रकारले अभिषेक गर्नुभयो, गएको पाठमा हामीले हेरेका थियौँ कि उसलाई दरबारमा ल्याउनको लागि उसको हातमा भएको सङ्गीतले ढोका खोल्यो। शाऊलले सङ्गीत बजाउने मान्छे खोजिरहेको थियो अनि दाऊद त्यो सङ्गीत बजाउने भएको कारण उनी दरबारमा पुग्छन्। अहिले आएर परमेश्वरले दाऊदलाई जुन प्रकारको त्यो युद्ध गर्ने कला पनि दिएको थियो, परमेश्वरमाथि विश्वास गर्ने जुन आत्मा छ दाऊदको, परमेश्वरको भलाइमाथिको विश्वास, परमेश्वरको हस्तक्षेपमाथिको विश्वास छ, त्यो विश्वासको माध्यमबाट गोलायतलाई नष्ट गरेपछि दाऊदको परमेश्वरको उद्देश्य जो दाऊदको जीवनमा छ उसलाई राजा बनाउने, त्यो अझ नजिक हुनेछ। यस किसिमले दाजुहरूले उसलाई गाली गर्छन्, तापनि ऊ अब राजासँग कुरा गर्दैछ। राजासँग कुरा गर्दा भन्छ कि जुन परमेश्वरले मलाई भालुदेखि र सिंहदेखि बचाउनु भयो, त्यो परमेश्वरले यो फलिस्तीको हातबाट पनि बचाउनु हुनेछ। यो चाहिँ विश्वासको भाषा हो मित्रहरू। र त्यसपछि दाउदले बडो गजबले, सरी शाऊलले 42 अध्यायमा 42 पदमा जाउँ। शाऊलले पनि भन्छ, ल त्यसो भए जाऊ भनिसके, परमेश्वर तिमीसँग हुन् भनेपछि 38 पदबाट माफ हुनुहोस्। तब शाऊलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलिम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलिममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले शाऊललाई भने, यी लगाएर म जान सक्दिनँ, किनकि यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालोको झोलाभित्र थैलीमा हाले। तब तिनले आफ्नो घुइँत्रो लिएर त्यस फलिस्तीसँग लड्नलाई गए। यहाँनिर व्याख्या गर्नुभन्दा पनि सिधै हाम्रो जीवनमा लागू गर्नको लागि के भन्न चाहन्छु भने, हामी अर्काको हतियारले आफ्नो लडाइँ लड्न सक्दैनौँ। अहिले युक्रेनको युद्धमा उसँग आफ्नो हतियार छैन, ऊ सारा अरू देशले दिएको दानमाथि भर परेको कारण रुससँग आक्रमण लडाइँमा सफल भइरहेको छैन। अरूले दिएपछि मात्रै उसले केही गर्न सक्छ, होइन भने ऊ एक हप्तामै सिद्धिन सक्छ। अर्काको हतियार धारण गरेर अर्काको हात हतियारले हामी हाम्रो व्यक्तिगत जीवनमा लडाइँ जित्न सक्दैनौँ। अब त्यो चाहिँ शारीरिक रूपले पनि र विशेष गरी यो आत्मिक रूपले लागू हुने कुरा हो। दाऊद त संसारको रणभूमिमा छन्, युद्ध मैदानमा छन्। तपाईँ र म आत्मिक रणभूमिमा छौँ, युद्ध मैदानमा छौँ। एफिसी 6 अध्यायको 10बाट म पढ्छु। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। जसरी दाउदले शाऊलका हात हतियार धारण गर्यो, तर उसले भन्छ, सरकार मलाई चाहिँ यो सक्दैन, यसमा मेरो बानी नै छैन, यो मलाई ठिक हुँदै हुँदैन, यी हतियारबाट मैले आक्रमण गर्न सिकेको छैन, मेरै हात हतियारहरू छन्। त्यसै कारण आफ्ना सारा हात हतियारहरू धारण गरेर 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। जसरी दाउद रणभूमिमा छन्, तपाईँ र म पनि रणभूमिमा छौँ। हाम्रो वास्तविक आत्मिक लडाइँ छ। संसारमा शैतानिक राज्य छ र यहाँनिर विभिन्न तह तबकाका शैतानिक शक्तिहरूको बयान गरिएको छ र सांसारिक शासकहरूका विरुद्ध र अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हामी लडाइँ लडिरहेका छौँ। तर यो लडाइँ अर्काको हात हतियार धारण गरेर तपाईँ कहिल्यै विजय हुनुहुने छैन। अर्काले तपाईँको लागि प्रार्थना गर्दा केही समय त त्यसले फाइदा गर्ला, केहीसम्म सुरक्षा देला। अर्काको उपवास, अर्काको पवित्रता, अर्काको परमेश्वरसँगको सम्बन्ध, तपाईँका बाबुआमाले तपाईँको लागि गरेको प्रार्थना केही हदसम्म काम लाग्छ। तर अन्तिम लडाइँ लड्ने निष्कर्षमा पुग्ने काम चाहिँ तपाईँ आफैले युद्धभूमिमा होमिनु पर्ने हुन्छ र त्यतिखेर आफ्नै हात हतियारहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। कोरिन्थीको किताब दोस्रो कोरिन्थी 10:3-5 पढौँ। किनभने हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। आज शाऊल र दाऊदको जीवनबाट सिक्नुपर्ने पाठमा मैले भन्दैछु, विश्वास र डर दुवै जीवनमा प्रमाणित हुन सक्छन्। दाऊदको जीवनमा विश्वास छ, फलस्वरूप जुन प्रकारको विश्वास दाऊदको जीवनमा छ उसको जीवनमा त्यस्तै हुनेछ। येशू प्रभुले पनि धेरै पटक उच्चारण गरेको वाक्यांश हो, तिम्रो विश्वास अनुसार होस्, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। यहाँनिर पावलले दोस्रो कोरिन्थी 10:5 परमेश्वरका ज्ञानको विरुद्ध खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। हाम्रो लडाइँ चाहिँ मगजमा पनि लडिने लडाइँ हो। यो आत्मिक संसारका दुष्टका सेनाहरूको विरुद्धमा कहाँ भन्दाखेरि हाम्रो मगजमा, हाम्रो सोचाइमा। यदि हाम्रो सोचाइमा पाप र अधर्मले ठाउँ लियो भने त्यसपछि त्यहाँ दुष्टाइका सेनाहरू बडो गजबले आफ्नो किल्ला तयार गर्दछन् र त्यसपछि त्यो पाप र अधर्मको वशमा गएको सोचाइ विचारलाई शैतानले आफ्नो किल्ला बनाउँदछ। तर पावलले के भन्छ, तर हामीसँग यस्ता हतियारहरू छन् पवित्र आत्माको शक्तिद्वारा कि यहाँ बनाइएका शैतानका किल्लाहरू पनि हामी नष्ट गर्न सक्छौँ। कसरी? परमेश्वरको आत्मामा, परमेश्वरका प्रतिज्ञामा गरिएको विश्वासद्वारा, परमेश्वरको वचनद्वारा, पवित्र आत्माको भरपुरीद्वारा, प्रार्थनाद्वारा र विश्वासीहरूसँगको सही सम्बन्धद्वारा, पवित्र आत्माको वरदानद्वारा, पवित्र आत्माका फलद्वारा जब हामी भरिँदै भरिँदै जान्छौँ तब हाम्रो दिमागमा शैतानले खडा गरेका किल्लाहरू नष्ट गर्न सक्ने परमेश्वरका हात हतियार हामीसँग छन्। स्पोर्ट्स मैदानमा होस्, चाहे त्यो युद्ध मैदानमा होस्, चाहे त्यो तपाईँको व्यक्तिगत जीवनमा होस्, व्यवसायमा होस्, व्यापारमा होस्, सम्बन्धमा होस्, जुनसुकै क्षेत्रमा पनि तपाईँ विजयी हुने अथवा पराजय हुने, सफल हुने, विफल हुने यहाँ पहिला निर्णय भइसकेको हुन्छ। कारण जस्तो प्रकारको धारणा यहाँ छ, यदि विश्वासद्वारा तपाईँमा विजयको दर्शन त्यहाँ छ, त्यहाँ तपाईँले परमेश्वरको वचन राख्नु भएको छ, पवित्र आत्माको भरपुरी राख्नु भएको छ, परमेश्वरका प्रतिज्ञा राख्नु भएको छ भनेदेखि तपाईँले त्यस्तै दिनहरू देख्नुहुनेछ। तर त्यसको सट्टामा त्यहाँ शङ्का छ, डर छ, आत्मग्लानि छ, रिस राग छ, डर छ, त्रास छ, ईर्ष्या छ, डाह छ भनेदेखि शैतानिक शक्तिले त्यसपछि तपाईँलाई युद्धभूमिमा विजय हुन दिने छैन। यस किसिमले दाउदको जीवनबाट हामीले के देख्दैछौँ यहाँनिर भने उसले आफ्नो विश्वासलाई व्यक्त गर्दैछ। जुन परमेश्वरले मलाई बाघ भालुबाट बचाउनु भएको थियो उहाँले नै बचाउनु हुनेछ, तर तपाईँका हतियार धारण म गर्न सक्दैन, किनभने मैले परमेश्वरसँग आफ्नै हतियारहरू चलाउने कला सिकेको छु। र नभन्दै त्यसपछि त्यो घुयेँत्रो लगेर जान्छ, लट्ठी लगेर जान्छ। र कथाको अन्त्यतिर हामी आउँदाखेरि जब त्यो जाँदै जाँदै गर्दाखेरि 42 पदमा 41बाट हेरौँ, आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो फलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर त्यसलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। यसलाई अङ्ग्रेजीमा एउटा शब्द छ सेल्फ टक, आफैले आफैसँग कुरा गर्नु। गोलायतको सेल्फ टक चाहिँ कस्तो छ भने म कुकुर हुँ। हेर्नुहोस्, उसले एउटा राम्रो तस्बिर पनि लिन सक्थ्यो आफ्नो जीवनमा, आफ्नो मगजमा, तर गोलायतको सेल्फ टक आफैसँग कुरा गर्दाखेरि उसले आफूलाई कुकुरसँग दाँजिरहेछ।
तपाईँले आफूलाई के गरेर बताउनु, कस्तो खालको कुरा गर्नुहुन्छ? यो सेल्फ टक्स एकदमै महत्त्वपूर्ण एउटा अभ्यास हो। तपाईँ र म आफूसँग कस्तो प्रकारको वार्तालाप गर्छौँ अथवा आफैलाई आफैले ऐनामा हेर्दाखेरि के देख्छौँ त्यहाँ? गोलायतले यसो विचार गर्यो, दाउदलाई हेऱ्यो, एकदमै सुन्दर छ, हष्टपुष्ट छ, एकदमै सुन्दर रहर लाग्दो छ। आफूलाई उसले विचार गर्दाखेरि कुकुरसँग दाँच्छ। घृणा, श्राप, सबै नकारात्मक कुराहरू त्यहाँ देखिन्छन्। सफलताको रहस्य हेरौँ, 45 पदबाट पढौँ। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ। यो विश्वासको भाषा हो। र म तँलाई मारेर तेरो टाउको काट्नेछु। अब हातमा तरवार छैन, दाउदले भन्दैछ म टाउको काट्नेछु। विश्वासको भाषा हो। हामी देखिने कुराहरूबाट होइन, अदृश्य कुराहरूबाट, के भन्छ अङ्ग्रेजीमा, we live by faith not by sight. हामी विश्वासद्वारा जिउँछौँ, देखिने कुराहरूद्वारा जिउँदैनौँ। दाउदको हातमा तरवार छैन, तर पनि दाउदले भन्दैछ म तेरो टाउको काट्नेछु। घुयेँत्रोले कसरी टाउको काट्ने? त्यो सिनिसिजम, नकारात्मक आत्मा भएको मान्छेले जहिले पनि नभएका कुराहरू मात्र देख्दछ, तर विश्वासको आत्मा भएको, सकारात्मक धारणा भएको मान्छेले असम्भव कुराहरू पनि सम्भव देख्दछ। र दाउदले देख्यो होला उसको हातमा टल्किरहेको तरवार, अनि उसको मगजमा यसैको तरवारले म यसलाई सिद्ध्याउनेछु भन्ने आत्मबल र आत्मविश्वास र त्यो दर्शन उसको मगजमा आइसकेको छ। त्यो लडाइँ चाहिँ उसको मगजमा वास्तवमा जसै तिनीहरू एक आपसको नजिक नजिक आउँदैछन्, गोलायतले आफूलाई कुकुरसँग दाँच्दैछ, दाउदले उसको टल्किरहेको तरवारले उसको टाउको काटेको दर्शन देख्दैछ। मगजमा युद्धको फैसला भइसकेको छ। आजको दिन 46 पदमा परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ, म तँलाई मारेर टाउको काट्नेछु। आज फलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। लडाइँ परमप्रभुकै हो। परमेश्वरले तरवार र भालाद्वारा बचाउनुहुन्न। भजन सङ्ग्रह 20 पनि यसरी भन्छ, some trust in horses, some in chariots, but we trust in the name of the Lord. कोही कोही रथहरूमा र घोडाहरूमा भरोसा गर्दछन्, तर हामी चाहिँ परमप्रभुमा भरोसा गर्दछौँ भनेर भने जस्तै दाउदले यहाँनिर बडो स्पष्ट भाषामा भन्दै हुनुहुन्छ, हेर गोलायत, तैँले मान्छेलाई चिनेको छैनस् अथवा तैँले हाम्रो परमेश्वरलाई चिनेको छैनस्। जङ्गलमा बाघ भालुसँग कुस्ती खेल्दाखेरि परमेश्वरकै शक्तिले मैले जितेको, म साह्रै बलवान भएर जितेको होइन, परमप्रभुले नै मलाई बाघका र भालुका पन्जाहरूबाट बचाउनु भएको थियो भने अवश्य पनि तेरो तरवार र भालाबाट पनि परमेश्वरले मलाई बचाउनु हुनेछ र तेरै तरवारबाट म तेरो टाउको काट्नेछु भन्ने त्यो अन्तर्याममा, अन्तरात्मामा दाउदले देखेको तस्बिर हो त्यो। र त्यो तस्बिरलाई उसले अगमबाणीको रूपले आफ्नो मुखबाट बोली पठाउँछ। र नभन्दै गुएत्रो जान्छ, अगाडिपट्टि त्यो ढाल बोक्ने गइरहेछ, त्यत्रो त्यो 3 फिट अग्लो व्यक्ति, के अरे 3 मिटर अग्लो व्यक्ति भनेको छ र कोही खाली ठाउँ छैन, उसको त्यो पुरै शरीरभरि त्यो सुरक्षा कवचहरू छन्, तर खाली ठाउँ भनेको त्यही आँखाको बिचमा सानो दुलो होला सायद त्यसमा पनि छिर्ने, र त्यही आँखाको बिचमा गएर दाउदको ढुङ्गा गाडिन्छ। परमप्रभुले गोठालोको हातबाट महान विजय इजरायललाई दिनुहुन्छ र यस किसिमले विश्वासद्वारा दाउदले गोलायतलाई ढाल्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा पनि थुप्रै खालका गोलायतहरू आउन सक्छन्। जीवन सङ्घर्षले भरिएको एउटा यात्रा हो। हामी हरेकसँग विभिन्न प्रकारका लडाइँहरू छन्। चाहिँ तरवार बोक्नु परेको छैन होला, तर आफआफ्नै किसिमका लडाइँहरू छन्, आफआफ्नै किसिमका गोलायतसँग हामीले सामना गर्नुपर्छ। र त्यति बेलामा तपाईँ र मेरो विश्वास परमेश्वरमा छ भने ती गोलायतहरूको सामना हामी गर्न सक्छौँ। तर त्यो गोलायतसँग सामना गर्नुभन्दा पहिला परमेश्वरसँगको घनिष्ठता अत्यन्त आवश्यक छ। गोप्य रूपमा परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध दाऊदको जस्तै थियो भने सार्वजनिक रूपमा परमेश्वरले हाम्रो गोप्य सम्बन्धलाई प्रमाणित गर्नुहुन्छ। अब दाऊदलाई छोडेर शाऊलको जीवनमा हेर्नुहोस्। दाऊदको विश्वास अनुसार हुन्छ र त्यसपछि अब राजाले उसलाई अझै आफ्नो नजिक राख्नेछ। तर जसै दाऊद सफलताको सिँढी चढ्न थाले, दाऊदको जीवनलाई देखेर शाऊलको जीवनमा डर उत्पन्न भयो। अब किनभनेदेखि हामीले अघिल्लो हप्ता हेरेका थियौँ कि कसरी परमप्रभुको आत्माले शाऊललाई छोडिसक्नुभयो, परमेश्वरले आफ्नो आत्मा फिर्ता लिनुभयो र त्यसपछि दाऊदलाई दुःख दिने दुष्ट आत्मा उसको जीवनमा आउन थालेको थियो र त्यसैको कारण ऊ अब सफल हुनुको सट्टामा झन्झन जीवनको दुर्गतितिर जाँदैछ। तर त्यो दुर्गतिलाई उसले आफ्नै व्यवहारद्वारा झन् ठुलो छिटो छिटो त्यो दुर्गति आफ्नो जीवनमा ल्याउँदैछ। 18 अध्यायको 6 र 7 पद पढौँ। अब दाऊद चाहिँ जोनाथन र दाऊदको पनि एकदमै नजिकको सम्बन्ध कायम हुन्छ। दाऊदलाई त्यसपछि शाऊलले आफ्नै घरमा राख्छ, आफ्नै के भन्छ सेनाको एउटा जिम्मेवारी पनि दिन्छ। जब दाऊदले फलिस्तीहरूलाई ध्वंस पारेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै गाउँदै र नाच्दै शाऊल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, शाऊलले हजारौँ हजारलाई ध्वंस गरे र दाऊदले त लाखौँ लाखलाई ध्वंस गरे। शाऊल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाऊदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, तर मलाई चाहिँ हजारौँ मात्र। तब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो शाऊलले दाऊदलाई डाहाको दृष्टिले हेर्न लागे। तल समय पढ्दै जाउँ। भोलिपल्ट परमेश्वरको एउटा हानिकारक आत्माले शाऊललाई पक्र्यो। उनी घरैमा अगमबाणी बोलिरहेका थिए। हेर्नुहोस्, कतिपटक दुष्ट आत्मा, हानिकारक आत्माले पनि अगमबाणी बोल्न लाउँदो रहेछ। दाऊदले अघि चाहिँ शाऊलको निम्ति वीणा बजाउँदै थिए। शाऊलको हातमा आफ्नो भाला थियो। दाऊदलाई भित्तैमा उनिदिन्छु मनमा नै भन्दै, यहाँबाट दाऊदलाई मार्ने हो, उसमा दुष्ट आत्मा छ, हानिकारक आत्मा छ, तर त्यो दुष्ट आत्माले काम गर्ने ठाउँ पनि मगज नै हो। शाऊलले मनमा नै भन्दै त्यो हाने, तर दाऊद दुवैपल्ट तर्के। शाऊल दाऊदसँग डराउन लागे, किनभने परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर शाऊललाई उहाँले छोडिसक्नु भएको थियो। दाऊदसँग परमेश्वर हुनुभएको तथ्य जब शाऊलले थाहा पाउँदछ, तब उसमा डर उत्पन्न हुन्छ, कारण परमेश्वरले उसलाई छोडिसक्नु भएको थियो। यहाँनिर हेर्नुहोस्, जब तपाईमा अभिषेक हुन्छ, परमेश्वरबाटको बोलावट छ तपाईमा, परमेश्वरबाटको अभिषेक छ भनेदेखि तपाईँ नम्रताले भरिएको व्यक्ति हुनुहुन्छ र तपाईँ जहाँ जानुहुन्छ परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ। तर यदि अभिषेक तपाईँबाट गुमेर गयो भनेदेखि त्यसपछि तपाईँ र ममा डरको आत्मा आउँछ। हामी त्यसपछि अरू मानिसको सफलता देखेपछि आरिस गर्छौँ, डाह गर्छौँ र अभिषेक गुमेको मानिसले त्यसपछि अभिषेक पाएको मानिसको खेदो खन्न थाल्दछ, अभिषेक पाएको मानिसलाई आक्रमण गर्दछ। जसरी यहाँनिर शारीरिक रूपमा नै यो कुरो दाऊद र शाऊलको जीवनबाट हामी प्रमाणित भएको देख्दैछौँ। जति जति धेरै शाऊल डराउँदै गयो, त्यति त्यति धेरै परमेश्वरले दाऊदलाई उचाल्दै लानुभयो। जति जति शाऊलको जीवनमा दुष्ट आत्माले काम गर्दै गयो, त्यति त्यति धेरै परमेश्वरको दास दाऊदको विरुद्धमा उपायलाई चाल्दै चाल्दै गयो। यसकारण यहाँनिर घोरिएर विचार गर्नुपर्ने कुरा के छ भने, यदि तपाईँ र मेरो विरुद्धमा कोही मानिस उठेको छ, हामी निर्दोष हुँदाहुँदै हाम्रो हातबाट कुनै प्रकारको गल्ती नहुँदा नहुँदै पनि तपाईँ र मेरो विरुद्धमा कोही मानिस आइरहेछ भनेदेखि यसको मतलब तपाईँ परमेश्वरको मार्गमा हिँड्दै हुनुहुन्छ, परमेश्वरको अभिषेकलाई तपाईँले कदर गर्दै हुनुहुन्छ।
कारण अभिषेक जहाँ हुन्छ, पवित्र आत्माको भरपुरी जहाँ हुन्छ, त्यहाँ दुष्ट आत्माले त्यो सहन सक्दैन र त्यसपछि अभिषेक गुमेको मानिस तपाईँको विरुद्धमा आउन थाल्छ। क्रिस्चियनहरू बिचमा दुश्मनी हुनुको यो एउटा कारण हो। जब कुनै दुईजना क्रिस्चियन झगडा गर्दैछन् भने, अब दुवैजना झगडा गर्दैछन् भने दुवैजना सायद दुष्ट आत्माले नै भरिएको हुनुपर्छ। तर एउटा निर्दोष छ, अर्कोले चाहिँ उसको खैरो खनिरहेछ भनेदेखि हुनसक्छ त्यो व्यक्तिमा पहिला परमप्रभुको आत्माको अभिषेक थियो होला, तर पछि त्यो अभिषेक गुमिसकेको कारण अब जसमाथि अभिषेक छ त्यो व्यक्तिलाई उसले देखिसहँदैन। त्यसै कारण त्यसको विरुद्धमा उसले हुने नहुने प्रकारका आरोप, लाञ्छना, आक्रमण हर कुराहरू गर्न सक्छ। आरएस एउटा कुरो, जेलसी भन्ने अङ्ग्रेजी शब्द छ, एनभी, डाहा। तर अभिषेक पाएको मानिस, जसै बर्नबास र साउलको जीवनमा हेर्नुहोस्, दाउद के अरे पावल भनौँ, शाऊल पावल, जसै बर्नबासले पावललाई आफ्नो जीवनमा लगे, ठाउँ दिए र पावल सफल हुँदै जाँदा अवश्य पनि बर्नबासको हृदय निकै आनन्दले भरिएको हुनुपर्छ। त्यसै कारण उनको नाम नै सान्त्वनाको छोरा, सान्त्वनाको पुत्र भनेको छ। र थुप्रै अरूलाई पनि उहाँले उचाल्नुभयो। अभिषेक पाएको मानिस जब अरू उसका सङ्गी सहकर्मीहरू हुन् अथवा आफूभन्दा मुनिका जुनियर सेवक दाजुभाइ दिदीबहिनीहरू हुन्, छोराछोरी हुन्, यदि ती मानिसहरू पनि परमेश्वरको अभिषेकबाट परिपूर्ण भएर सफलताको बाटोमा जाँदाखेरि त्यो व्यक्तिको हृदय पनि आनन्दित हुन्छ। तर अभिषेक गुमेको मानिस चाहिँ आफूसँग काम गर्ने आफ्ना सङ्गी दौतरी, आफूभन्दा पछिका अगुवाहरूले राम्रो खाएको, राम्रो लाएको, सफलता पाएको देखिसहँदैन, उसलाई आरेस लाग्छ। अभिषेक नहुँदाखेरि हामीमा त्यो हानिकारक आत्माले काम गर्छ अनि त्यो हानिकारक आत्माले काम गर्ने ठाउँ पनि मगज नै हो। साउलमा दुष्ट आत्मा त आउँदैछ, आक्रमण गर्दैछ, तर वास्तवमा दाउदलाई म भित्तामा उन्छु भनेर मार्न खोज्ने निर्णय गर्ने काम चाहिँ उसको मगजले नै गरेको छ। कारण दुष्ट आत्माले त्यही मगजलाई चलाउँदैछ। यस किसिमले अभिषेक गुमेको अगुवा जहिले पनि अभिषेक प्राप्त अगुवाको विरुद्धमा लागिरहेको हामी देख्दछौँ। अहिले अमेरिकामा एकजना स्त्री पत्रकार, इसाई पत्रकार हुनुहुन्छ। उहाँले महान क्रिस्चियन पास्टरहरूको खैरो खनी सिधाइसक्नुभयो। भारतबाट गएका अमेरिकी नागरिक रवि जखरायाको पनि उठिवास लाउने यिनै क्रिस्चियन पत्रकार हुन्। अनि भर्खरै यो गेटवे चर्च भनेर निकै प्रख्यात चर्च थियो अमेरिकामा, रोबर्ट मोरिस त्यहाँको पास्टर। केही यो एक डेढ महिना अगाडिको कुरो हो। रोबर्ट मोरिस सायद 18-20 वर्षको उमेरमा हुँदाखेरि उनले कुनै एउटा जवान केटीसँग अनैतिक सम्बन्ध राखेका रहेछन्। त्यतिखेर उनी एउटा कुनै चर्चमा फुल टाइम वर्करको रूपमा काम गर्दै थिए रहेछन्। यो 80को दशकको कुरो हो। अनि त्यसपछि त्यो बहिनीसँग यिनले कस्तो खालको छेडछाड गरेको रहेछ थाहा भएन। अनि त्यो छोरी बहिनीको आमा बाउले त्यो कुरो थाहा पाएपछि चर्चमा त्यो कुरो लगेर जुन चर्चमा रोबर्ट मोरिस त्यति बेला काम गर्थे त्यो चर्चबाट पनि उनलाई निलम्बित गरेर 2 वर्ष कतिसम्म उनी त्यत्तिकै हराएका थिए अनुशासनमा राखेर। त्यसपछि 2 वर्षपछि पनि पश्चाताप गरेर उनी परमेश्वरमा फर्के र त्यसपछि अरू कुनै चर्चको पास्टर भए र त्यस कति समयपछि उनले गेटवे चर्च स्थापना गरे। गेटवे चर्च निकै सफल चर्चको रूपमा देखा पर्दछ अमेरिकामा, मेगा चर्चमा आउँछ, धेरै ठुलो प्रभावशाली सेवा थियो। र रोबर्ट मोरिसले बेला बेला भन्ने हो, भाइ हो, जवानहरू हो, मैले जवानमा धेरै ठुलो भुल गरेको छु, तपाईँहरूले आफ्नो जवानमा भुल नगर्नुहोस् भनेर उनले धेरैपटक आफ्नो त्यो कमजोरीको बारेमा पनि उनले महसुस नगरेको त होइन।
तर त्यो कुरो धेरै ठाउँमा सार्वजनिक थिएन। आजको जस्तो यो सामाजिक सञ्जाल थिएन त्यो बेलामा, र आजको जस्तो एकदमै कुनै सेवकलाई सिध्याउनै खालका मान्छेहरू पनि कमै थिए त्यति बेलासम्ममा। कोही व्यक्ति पतन भयो भने, पश्चाताप गर्छ भने त्यसलाई अनुशासन राखेर सुधार गर्नुपर्छ भन्ने बढी जोड थियो अमेरिकी कल्चर। अहिले अमेरिकी कल्चर नाश गर्नको लागि एकदमै प्रेरित छ, चाहे त्यो सेवकाईको क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे समाजको कुनै पनि क्षेत्रमा एकदमै विध्वंसकारी विनाशकारी आत्मा अमेरिकामा आइसकेको छ। अनि यो जुली रोइस भन्ने इसाई पत्रकारले त्यो कुरो कहाँबाट थाहा पाइछिन् र त्यसपछि अहिले त्यो बहिनी 55, 56 कि 57 त्यस्तै वर्षको भइसकेकी छन्। त्यो दिदी कहाँ गएर त्यसलाई चाहिँ सबै कुरा कोट्याएर के कस्तो भएको थियो, कस्तो भएको थियो भनेर अन्तिममा आएर त्यो बयान ल्याएर त्यसपछि चारैतिर फैलाएर रबर्ट मोरिस त व्यभिचारी हो, रबर्ट मोरिस चाहिँ यो यौन शोषण गर्ने व्यक्ति हो भनेर लगाइदिएर रबर्ट मोरिसले राजीनामा दिनु पर्यो, सेवाबाट हात धुनु पर्यो। त्यसपछि अहिले त्यो महान चर्च, शक्तिशाली चर्च निकै दुर्दशाबाट गइरहेको छ। मैले भन्न खोजेको कुरो, यो जुली रोइस भन्ने दिदी हो, बहिनी हो, बहिनी नै हुनुपर्छ। आफै पनि कुनै चर्चमा सायद शोषित थिएन होला, यौन शोषण भएको थियो होला उनको, तर उनमा त्यो तितोपना छ। अनि त्यसपछि कुनै पनि सफल पास्टर देखेपछि त्यसको कहाँबाट त्यसलाई पतन गराउन सकिन्छ भनेर उनी त्यसको खैरो खन्छन्। अनि करिब 3 दिन अगाडि उनको ट्विटर ह्यान्डलमा मैले एउटा उनको स्ट्याटस देखेँ। अनि त्यो स्ट्याटसमा उनले लेखेको थियो कि म त एकदमै थाकिसकेँ, जति जति म यो जस्टिसको लागि म काम गर्छु, भिक्टिमहरूलाई म जस्टिस दिनको लागि काम गर्छु, त्यति त्यति म आफैलाई रित्तो भएको भेट्टाउँछु, सुख भएको भेट्टाउँछु। यदि प्रभुको अनुग्रह थिएन भने त जिन्दगीको कुनै अर्थै छैन भनेर उनले लेखेको थियो। अनि मैले त्यो मुनि कमेन्ट गरेको थिएँ, जस्टिस, न्याय त परमेश्वरको हातमा मात्र मिल्छ, न्याय गर्ने काम त परमेश्वरकै हो। र यस संसारमा हामीले न्याय खोज्छौँ भने हामी कहिल्यै आराम पाउने छैनौँ। त्यसै कारण हाम्रो आरामको लागि पनि क्षमा नै सबैभन्दा उत्तम तरिका परमेश्वरले हामीलाई दिनुभएको छ। रिभेन्ज एन्ड, मैले लिएको शब्द थियो, रिभेन्ज एन्ड रिट्रिब्युसनले हामीलाई कहिले पनि रेस्ट दिँदैन। त्यसै कारण रेस्टको लागि क्षमादान नै महत्त्वपूर्ण हो। त्यो पापीको लागि महत्त्वपूर्ण होइन, हामीलाई नै त्यसको महत्त्व छ भन्दाखेरि उसले I am not looking for revenge and retribution, I am only looking for justice. अनि मैले भने justice only comes from God, you cannot give justice. मैले भन्न खोजेको कुरो, जब हामी अर्काको खैरो खन्न थालेपछि आफ्नो जीवनमा पहिरो गएको थाहै हुँदैन। अनि यो बहिनी पनि जीवनमा एक किसिमको त्यो सुकेनास लागेर गइरहेको छ। त्यसपछि अर्को एकजना व्यक्तिसँग पनि मेरो फेसबुक सम्बन्ध धेरै वर्षदेखि थियो। म आफै पनि एकदमै क्रिटिकल आत्माको मान्छे हुँ, मैले पनि धेरैको आलोचना गर्छु, तर कुनै व्यक्ति विशेषलाई चाहिँ मैले अहिलेसम्म खसाल्न खोजेको चाहिँ थिएन। यो चिहानको जग्गा खानेहरूलाई चाहिँ मैले भनेकै हो र अब त्यो मुद्दा मामिलाको पछि लाग्नुभन्दा अब होस् भनेर मैले छोडिदिएको हो। तर नत्र व्यक्तिगत हिसाबले मैले, तरै पनि यो अर्को एउटा फिनिक्स प्रिचर भनेर उनले आफूलाई फेसबुकमा चिनाउनुहुन्छ, उनले पनि दुनियाँ पास्टरको खैरो खन्थे र केही समय करिब करिब 1-1.5 वर्ष भइसक्यो उनी पनि थाकेका छन्। एकदमै जीवनसँग दिक्क तितोपनाले भरिएको, श्रीमतीले पनि छोडेर गयो अनि कोही पनि छैन। अहिले आएर उनीहरू एकदमै अशक्त बिरामी पनि भएको छन्। र त्यो तितोपना, जब अभिषेक हाम्रो गुम्यो भने हामी अभिषेक पाएका व्यक्तिको खैरो खन्न थाल्छौँ, उनीहरूको नाश खोज्छौँ। तर समस्या चाहिँ आफ्नो जीवन नाश भइरहेको थाहै नहुँदो रहेछ। शाऊलले दाऊदलाई नाश गर्न खोज्दैछ, तर दिनानुदिन आफू विनाशतिर जाँदैछ। दाऊदलाई मार्न नसकेपछि उसले अर्को उपाय यहाँ यसलाई अङ्ग्रेजी शब्द म्यानिपुलेसन भन्छ। यो धोका दिएर, ट्रिक्स, बडो जालसाजी गरेर 17 पदमा शाऊलले दाऊदलाई भने, म मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र म र परमप्रभुको निम्ति लडाइँ लड। किनभने शाऊलले आफ्नै हातबाट होइन तर फलिस्तीहरूका हातबाट दाऊदलाई मार्ने विचार गरेका थिए। अब आफूले सकेन भने यसलाई चाहिँ लोभ देखाएर राजकुमारीसँग बिहा गरिदिन्छु भनेपछि यो अवश्य पनि लडाइँ गर्न जान्छ होला अनि फलिस्तीले यसलाई मार्छन्। नभन्दै दाऊद विजय भएर आउनुहुन्छ। अझै परमेश्वर दाऊदसँग भएको कुरा देखेर शाऊल अझै डराउँछ र जेठी छोरी दिनुको सट्टामा अर्कैसँग बिहा गरिदिन्छ। फेरि कान्छी छोरीलाई पनि ल फेरि पनि अर्को पनि मौका छ राजाको ज्वाइँ बन्नको लागि भन्दाखेरि दाउदले होइन, म राजाको ज्वाइँ बन्ने खालको मान्छे होइन, म त एउटा साधारण किसानको छोरा हुँ भन्दाखेरि त्यसपछि अरू कर्मचारीलाई लाएर कुरो लाएर भन्छ, गएर भन राजा तिमीसँग एकदमै खुसी छन्, तिमीलाई चाहिँ साँच्चै आफ्नी कान्छी छोरी दिन तयार छन् भनेर भन्नु र त्यसपछि यदि त्यो तयार हुन्छ मेरो कान्छी छोरीसँग बिहा गर्नु भने गएर भन 200 फलिस्तीहरूलाई मारेर ल्याऊ र त्यसपछि म तिमीलाई मेरो छोरी दिनेछु भन्नु, ताकि त्यसबाट पनि त्यो मारोस्, फलिस्तीबाट मारियोस् भन्ने शाऊलको योजना छ। भन्न खोजेको कुरो, अभिषेक गुमेको मान्छे जब डरको आत्मामा त्यो बाँचेको हुन्छ, आरेसको आत्मामा बाँचेको हुन्छ, आफ्नै हातबाट आफ्नो शत्रुको उसले सामना गर्न सकेन, आफ्नै हातबाट आफ्ना अगुवाहरूलाई उसले सिद्ध्याउन सकेन भने त्यसपछि ऊ जालसाँची गरेर, जालझेल गरेर, लोभ लालच देखाएर, म्यानिपुलेसन एन्ड डिसेप्टिभ ट्रिक्स खेलेर दाउदलाई फलिस्तीहरूको हातमा मारेको ऊ देख्न चाहन्थ्यो, तर त्यसमा पनि ऊ सफल भएन। जति जति धेरै उसले आफ्नो डरलाई व्यक्त गर्यो त्यति धेरै त्यसको डर प्रमाणित हुँदै गयो। र अन्तिम 2-3 पद पढेर हामी आजको यो खण्डलाई 28 पदबाट हेर्नुहोस्, 18:28। परमप्रभु दाउदसँग हुनुहुँदो रहेछ भनी शाऊलले देखे अनि आफ्नी छोरी मिकलले तिनलाई प्रेम गर्दी रहेछ भनेर पनि उनलाई थाहा भयो। यसकारण उनी दाउदसँग झन डराउन लागे। माथि पनि हेऱ्यौँ, परमेश्वर दाउदसँग हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि शाऊललाई डर लाग्यो। अब चाहिँ नभन्दै उसले 200 फलिस्ती मारेर ल्याउँछ र आफ्नो छोरी दिनै पर्यो र मिकलले पनि दाउदलाई माया गरेको कारण बिहा हुन्छ र छोरीले पनि दाउदलाई प्रेम गर्ने र यता दाउदसँग परमेश्वर हुनुभएको देखेपछि शाऊल झन डराउन र आफ्नो बाँकी जीवनभरि नै उनी दाउदका शत्रु भए। फलिस्तीहरूका सैनिक अधिकृतहरू लड्नलाई आइरहन्थे। जब उनीहरू यसरी आउँथे तब शाऊलका अन्य मानिसहरूभन्दा दाउद तिनीहरू उप ज्यादा सफल भए अनि तिनले ठुलो नाउँ कमाए। आज हाम्रो पाठ थियो शाऊल र दाउदको जीवनबाट सिक्नुपर्ने पाठ के भनेदेखि विश्वास र डर जीवनमा प्रमाणित हुन्छन्। अभिषेकले, परमेश्वरबाटको अभिषेकले हामीमा विश्वास उत्पन्न गराउँछ। यदि केही गरी हामीले त्यो अभिषेक गुमायौँ भनेदेखि त्यसपछि हामीमा डरको आत्मा आउँछ अनि डरको आत्माले हामीमा आरेसको आत्मा, ईर्ष्याको र डाहाको आत्मा हालिदिन्छ र आरेस र डाहाको कारण अब हामी अभिषेक पाएको मानिसहरूको खेदो खन्न थाल्दछौँ। तिनीहरूलाई प्रत्यक्ष आक्रमण गर्न सकेनौँ भनेदेखि त्यसपछि षड्यन्त्र रचेर पनि तिनीहरूलाई पतन गराउन चाहन्छौँ। तर दुर्भाग्य कुरो के भनेदेखि जति जति त्यो व्यक्ति डराउँछ, जति जति ऊ आरेस गर्छ, जति जति ऊ डाहा गर्छ, त्यति त्यति नै उसको प्रतिद्वन्द्वी परमेश्वरमा विश्वास गर्ने व्यक्ति भएको हुँदा झन्झन सफल हुँदै ऊ अगाडि जान्छ। यो हाम्रो पुरुषको जीवनमा अत्यन्त आवश्यक गुणहरूमध्येको यो गुण हो विश्वास। विश्वासले हामीलाई बहादुर बनाउँछ। विश्वासले हाम्रा गोलायतहरूलाई पनि हामी ढाल्न सक्छौँ। विश्वासले हाम्रो आफ्नो गन्तव्य आफै सुरक्षित हुन्छ। विश्वासको कारण हाम्रो जीवनमा परमेश्वरको अभिषेक यथावत हुन्छ र फलस्वरूप हामी अरू अगुवाहरूको विरुद्धमा जाँदैनौँ, अरू परमेश्वरका छोराछोरीको विरुद्धमा बोल्दैनौँ। सैद्धान्तिक हिसाबले विमति राख्नु राम्रो कुरो हो, वैचारिक आलोचना गर्नु राम्रो कुरो हो, तर व्यक्तिगत जीवनमा यदि म कसैको आलोचना गर्छु भनेदेखि ममा शाऊलको आत्मा आएको छ भन्ने कुराको प्रमाण देखाउँछ।
तर मेरा शत्रुलाई पनि म भलाइ ठान्दछु, होस्, राम्रै होस्, प्रभुले सहायता गरून् भन्ने आत्मा ममा आउँछ भने त्यहाँ दाऊदको आत्मा छ र अभिषेकको आत्मा छ र अभिषेकले हामीलाई विश्वास दिन्छ, विश्वासले हाम्रो जीवन परिवर्तन हुन्छ र गोलायतहरू पनि ढलेर जान्छन्। तर त्यसको ठाउँमा डरको आत्मा आयो भनेदेखि कता कता हामी अभिषेकलाई गुमाएर आफ्नै चलाकी, आफ्नै धुर्दैद्वारा बाँचेका छौँ कि भन्ने प्रश्न पनि हामीले गर्नुपर्ने हुन्छ।